सडक पूर्वाधारमा महत्त्वपूर्ण संरचना मानिएको नेपालकै पहिलो नागढुंगा–सिस्नेखोला सुरुङमार्ग सोमबार शिलान्यास गरिएको छ। जलविद्युत् र खानेपानी आयोजनाका लागि सुरुङ निर्माण भए पनि यातायात नै सञ्चालन हुने गरी नेपालमा पहिलो पटक सुरुङमार्ग निर्माण गर्न लागि हो। यो सुरुङमार्ग निर्माण सकिएसँगै नेपाललाई सुरुङ युगमा प्रवेश गराउनेछ। यो आयोजनाबाट प्रविधि हस्तान्तरण पनि हुनेछ, जसको मद्दतले देशका अन्य स्थानमा समेत सुरुङ निर्माण गर्न अनुभव प्राप्त हुनेछ। यसबाट हुने प्रत्यक्ष अर्को फाइदा भनेको ट्राफिक जामका लागि चिनिएको नागढुङ्गामा जाम हुने छैन।
काठमाडौँसँगको अन्य सहरको सम्पर्कलाई सुधारसहितको यातायात सञ्जाल मार्फत देशको आर्थिक विकासमा मद्दत पुर्याउने, नेपाली प्राविधिकहरू, सडक विभाग एवं निर्माण कम्पनीहरूले सुरुङ प्रविधि सम्बन्धी जापानिज प्रविधिको ज्ञान हस्तान्तरण हुने।
सुरुङ मार्गको विशेषता। सुरुङ मार्गले धादिङको सिस्ने खोलाबाट उकालो चढ्दै थानकोट निस्कनु पर्ने परम्परागत त्रिभुवन राजमार्गको बाटोलाई छोट्याउनेछ। सुरुङ मार्गमा तीनवटा लेन हुनेछ। दुईवटा लेन काठमाडौँतर्फ र एउटा लेन काठमाडौँबाट धादिङतर्फ जाने हुनेछ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको 0.01% सहुलियत ऋण सहयोगमा 2.5 वर्ष अघिदेखि सुरुङ मार्ग निर्माण प्रक्रिया सुरु भएको थियो। सुरुङ मार्ग निर्माणका लागि 22 अर्ब लाग्नेमा जाइकाले 16 अर्ब सहुलियत ऋण सहयोग गरेको छ। 6 अर्ब चाहिँ नेपाल सरकारले आन्तरिक स्रोतबाट परिचालन गर्नेछ। प्रवेश मार्गसहित यो सुरुङ मार्ग 5.56 किलोमिटरको हुनेछ। सुरुङ मार्गलाई जोड्न 3 किलोमिटर सडक निर्माण हुनेछ। 4 वर्षमा सुरुङ मार्ग निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। सुरुङ मार्गमा दुईवटा साना फ्लाइओभर समेत निर्माण गरिनेछ। सुरुङ मार्गकै मुखमा र सतुङ्गलमा फ्लाइओभर बनाउन लागि हो। फ्लाइओभर पनि नेपालकै पहिलो हुनेछ। सुरुङ मार्गका लागि असोज 6 गते जापान स्थित हाजमा आङदो कर्पोरेसनसँग सम्झौता भएको थियो। यो कम्पनीले 3.5 वर्षमा काम सक्नेछ। मूल सुरुङ मार्गसँगै अर्को सुरुङ मार्ग पनि बनाइनेछ। यो अर्को मार्गले मुख्य मार्गमा केही आपतकालीन अवस्था आइपरे उद्धार गर्ने काम गर्नेछ। सुरुङ प्रवेशका लागि शुल्क लाग्नेछ। जाइकाले बनाएको रिपोर्टमा सन् 2014 को मूल्यअनुसार हलुका सवारी साधनलाई 25 रुपैयाँ र भारी सवारी साधनलाई 35 रुपैयाँ शुल्क लगाउन सिफारिस गरिएको छ। नेपालकै पहिलो सुरुङ मार्गको रूपमा बनाउन लागि नागढुंगा–नौबिसे सुरुङ मार्ग निर्माणका लागि विश्वव्यापी प्रतिस्पर्धा गराइएको थियो। सुरुङ मार्ग बनाउने कम्पनी छान्न विकास सहायता कार्यान्वयन महाशाखाले 2075 साउन 24 गते 60 दिने सार्वजनिक सूचना जारी गरेको थियो। उक्त अवधिमा एउटै पनि प्रस्ताव नपरेको भन्दै महाशाखाले 15 दिनको समय थप गरेको थियो। आयोजनाका लागि हाजमासहित 5 चिनिया कम्पनीको प्रस्ताव परेको थियो।